नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि समिता राई कुन्तु च्यानलमा। आज चाहिँ भने म मेरो मनमा एकदमै खुसी छु के साथी। किन खुसी छु भन्नुहुन्छ भने नि, धरानका श्रमपिता मेयर हर्कसाम्पाङ सर चाहिँ काठमाडौँ जानुभएको छ। यो कुरा त सबैलाई थाहा छँदैछ हैन। त्यो पनि के को लागि जानुभएको भने नि, धराने जनताको निम्ति चाहिँ दीर्घकालीन खानेपानी चाहिँ कोशीबाट नल्याइकन धरानमा सधैँभरि अभावै भइरहन्छ। मैले जति सक्दो मेरो तर्फबाट मैले गरिसकेको छु र मैले गर्ने ठाउँै अब बाँकी छैन। पटक पटक कोशीको पानी देऊ भनेर निवेदन जति पटक सरकार 6-6 महिनामा फेरिए पनि, 3-3 महिनामा फेरिए पनि पत्र लिएर जानुहुन्थ्यो भने यसपालि चाहिँ यो धेरै पुरानो मुद्दा भएको कारणले गर्दाखेरि चाहिँ थोत्रो चुने गाग्री लिएर जानुभएको थियो क्या। तर यति धेरै सरकार डराएछन् कि मेयर हर्कसाम्पाङसँग यति धेरै एउटा स्वतन्त्रबाट जितेर जानुभएको एउटा जनप्रतिनिधिसँग यति धेरै सरकार डराएछन् कि एकदमै खुसी छु के, म एकदमै खुसी छु। किनभने राम्रो हैन के अरे मान्छेसँग चाहिँ सरकार पनि डराउँदो रहेछ नि त हैन। न कुनै भ्रष्टाचार गर्नुभएको छ अहिले। अहिले त सरकार पनि लाजमर्दो भयो क्या, लाजमर्दो भयो। किन भन्नुहुन्छ भने नि, धरानमा श्रमबाट सरकारलाई त्यति धेरै आय स्रोत हुने ठाउँहरू जुटाइदिनु भएको छ क्या सरले हैन। कोका खोलाको पानीहरू, सर्दु खर्दु निसनेको पानी ल्याउने काम भनेको त सरकारको हो नि त। तर पनि मेयर हर्कसाम्पाङ सरले चाहिँ जनताको निम्ति, धराने जनताको निम्ति यति रात दिन दुःख गर्नुभएको छ कि सबैलाई आह्वान गरेर श्रमबाट ल्याउनु भएको छ पानी। त्यो देख्दा पनि सरकारलाई चाहिँ अलिकति लाज भयो हैन। अनिखेर फेरि थोत्रो गाग्री चाहिँ अफिसमा लगेर जाँदाखेरि उनीहरूलाई मुख देखाउनुसम्म भएन। त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ भने साथीहरू यति लाज मर्दो भयो कि मन्त्रीज्यूहरू, त्यही भएर मैले भनिरहेको छु नि, मन्त्रीहरूले राम्रो काम गर्नुपछि बोलिसकेपछि बोलीमा मात्रै सीमित होइन, कागजमा मात्रै सीमित होइन, धराने जनतालाई पानी खुवाउँछु भनिसकेपछि त्यहाँ दिने हो क्या, दिने हो। राजेन्द्र राईले 5 अर्ब कति दिन्छु, दिइसकेको छु, छुट्टाएको छु भन्दै गर्व गरेर चाहिँ पुरा लेखेर डायरीमा लेखेर पढेको हामीले आँखाले देख्छौँ। तर खोइ त अहिलेसम्म कागजमा मात्रै भएर हुँदैन मन्त्रीज्यूहरू, अब त भाषणमा मात्रै विकास गरेर हुँदैन, फिल्डमा देखाउनु पर्यो के। जनताको आँखा सामुन्ने चाहिँ तपाईँहरूले चाहिँ विकास गर्न सक्नु पर्यो, अनि मात्रै यताबाट थप्पड खानुहुन्न, यताबाट न त तपाईँहरूको अहिलेको स्थिति, तपाईँहरूको बोलीले, तपाईँहरूको व्यवहारले गर्दाखेरि अहिले त तपाईँहरू त बाहिर सडकमा निस्किसक्नु छैन त हौ। त्यत्रो सुरक्षा गार्डले घेरेको ठाउँमा पनि तपाईँहरूले थप्पड खाइराख्नु भएको छ त। के पारा हो यो? हामीले के गर्यौँ र जनताले हामीलाई यसरी, हामी जनता चाहिँ हामीबाट चाहिँ रिसाउँदैछ भन्ने कुरो तपाईँहरूले कहिले सोच्नु भएको छ? जनतालाई यसरी झुक्काउनु हुँदैन रहेछ, देशमा विकास गर्नुपर्ने रहेछ, अब जनताहरू सचेत भइसकेछन् है भनेर कहिले सुध्रिने तपाईँहरू, कहिले सुध्रिने? अनि एकजना मेयर हर्कसाम्पाङ सरले एउटा थोत्रो गाग्री लिएर जाँदाखेरि यति धेरै डराउनु पर्ने किन हो? किन लाज मान्नु पर्ने बाबा भने जस्तै हो क्या। तपाईँहरू किन डराउने बाबा? धरानमा पानी देऊ न, बिना फोकटमा चाहिँ लगानी गरेर त्यो भ्यू टावरतिर होइन, एउटा गिरिजा प्रसाद कोइरालाको नाममा यहाँनिर पनि भवन ठडिरहेछ, जीर्ण अवस्थामा पारेर त्यहाँ लगानी गरिएको छ। भ्यू टावरहरू ठाउँ ठाउँमा दमकदेखि लिएर अन्य ठाउँतिर भ्यू टावरमा करोडौँ करोडौँ खर्च गरिराख्नु भएको छ। किन त्यसमा खर्च गर्ने? हामी नेपालको टेम्के डाँडामा पनि भ्यू टावर बनाउनु भएको छ, भोजपुरको टेम्के डाँडामा। त्यहाँ भोजपुरको टेम्के डाँडामा भ्यू टावर बनाउने आवश्यकता नै छैन नि। त्यहाँ त प्राकृतिक रूपमा त्यहाँ माथि त पहिला मेरो बाजेहरूले भन्नुहुन्थ्यो, काठमाडौँको धरहरा पनि देखिन्छ उक्रेको बेला भन्नुहुन्थ्यो।
त्यस्तो ठाउँमा चाहिँ अझ भ्यू टावर बनाउने, त्यो भ्यू टावर बनाउने पैसाले चाहिँ कर्णालीतिर गएर झोलुङ्गे पुल बनाइदिनुहोस् न। त्यहाँको जनताहरूले त कमसेकम बाढी आउँदा, खोला नाला आउँदाखेरि त टुइनमा झुन्डेर होइन बिजोग देख्नु त पर्दैन नि त। त्यहाँको जनताहरूलाई राहत हुन्छ। कुनै फ्याक्ट्रीहरू खोलिदेऊ, पानी नपुगेको ठाउँमा पानी पुऱ्याइदेऊ, बिजुली नपुगेको ठाउँमा बिजुली पुऱ्याइदेऊ। ठुल्ठुलो योजनाहरू मात्रै विकास होइन कि साना साना कुराहरूबाट विकास हुनुपर्छ। सिङ्गापुर कसरी 20 वर्षमा सिङ्गापुर बनाए त, इतिहास पढ्नुहोस्। हामीले पनि साना साना कुराहरूबाट हामीले विकास गऱ्यौँ भने हाम्रो नेपाल 20 वर्ष होइन 10 वर्षमा सिङ्गापुर भन्छ क्या, सिङ्गापुर पर्छ। मुखले भाषण गरेर बन्नेवाला छैन सरकार। त्यही भएर जनताको पक्षमा, जनताको सरकार, जनताको मन्त्री, जनताको नेता बनेर हिँड्नुहोस्, त्यसैमा तपाईँहरूको भलाइ।